नमस्ते, गुड मर्निङ सबैजनालाई। म हुँ रमेश नेपाली। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमेश नेपालीको युट्युब च्यानल। साथीहरू, आज भने मैले तपाईँहरूको माझमा अलिकति फरक अनि इन्ट्रेस्टिङ हुनेवाला भिडियो लिएर आएको छु र यस भिडियोमा चाहिँ अन्तिमसम्म जोडिदिनु होला भन्न चाहन्छु र आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, अहिले हाम्रो सामाजिक सञ्जाल युट्युब, फेसबुक इत्यादि ठाउँमा धेरैजसो बालेन शाहको विरोधसँगै उहाँको परिचर्चाहरू भइरहेको छ र म त्यसै विषयमा अलिकति केही कुरा मेरो मनमा लागेको, मलाई बोल्न मन लागेको कुराहरू म केही कुराहरू तपाईँहरू माझमा राख्दैछु। तपाईँहरूले अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। र साथीहरू, यतिखेर बालेन शाहज्यूले काठमाडौँ महानगरपालिकामा धेरै कामहरू गरिराख्नु भएको छ। कतिजनाले उहाँलाई सपोर्ट गर्नुभएको छ भने कतिजनाले विरोध पनि गर्नुभएको छ र मलाई लाग्छ त्यो काम नराम्रो होइन, परिवर्तन हुनु जरुरी छ। विगतका हाम्रा नेताज्यूहरूले गर्नुभयो, आफ्नो आफन्तलाई हेर्नुभयो होइन, त्यसै कारणले देश पनि परिवर्तन हुन सकिरहेको थिएन र अहिले उहाँले गर्नुभएको छ। अब एउटा ठेला हटाइराख्नु भएको छ, अवैध संरचनाहरू भत्काइराख्नु भएको छ। अब त्यसलाई अब गरिबी बिचरा भनेर बाटोमा दोकान थाप्न दिने, बिचरा भनेर आएर विभिन्न जिल्ला प्रशासन कार्यालयहरूमा गरिब जनता भनेर, गरिब मान्छे भनेर एक्सक्युज दिने हो भने त सायद विकास होला जस्तो मलाई लाग्दैन। किनभने काममा निस्किसकेपछि साह्रो होस् गाह्रो होस् होइन, गरिब होस् धनी होस् होइन, आफ्नो होस् अर्काको होस्, एकनासै अगाडि बढाउन सक्यौँ भने सायद यो विकासको कामहरू पनि अगाडि बढ्छ जस्तो मलाई लाग्छ। र अब होइन, हिजोको दिनमा अब हाम्रा नेताजीहरूले गर्नुभयो, यो मेरो मान्छे हो भनेर चाहिँ भनिदिएकै भरमा सर्टिफिकेटहरू हातमा पारिदिने होइन, यो गरिबको केटो हो भनेकै आधारमा चाहिँ होइन, त्यस्ता त्यस्ता कामहरूलाई मान्यता दिँदै गइयो भने भोलि फेरि त्यही पुरानै पाला हुन्छ, पुरानै अवस्थामा झर्ने अब हुन्छ। त्यो भएको हुनाले धनी गरिब होइन, आफ्नो के बिरानो होइन, त्यसरी चाहिँ राम्रो नराम्रो सबै एकनासै रूपमा चाहिँ जानुपर्छ भन्ने मेरो मेन धारणा हो। र तपाईँहरूलाई कस्तो लाग्छ होइन, मेरो विचार मेल खान नसक्ला तपाईँहरूको विचारसँग, तर मलाई क्षमा गर्नुहोस् मैले केही गल्तीहरू बोलेँ भने। हुन्छ साथीहरू, आजको भिडियो यति नै। बालेन शाहप्रतिको मैले बोले अनुसार तपाईँहरूले मिठो कमेन्ट होइन, जस्तो मनमा लाग्छ, चाहे नराम्रै होस् चाहे राम्रो होस्, तर मिठो तरिकाले कमेन्ट गरिदिनु होला। म त्यसै भिडियो त्यसै कमेन्टलाई लिएर म फेरि अर्को भिडियो बनाउने छु। हस् त, धन्यवाद। जय नेपाल।